नमस्कार, यहाँहरूलाई स्वागत छ। म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। आजको यो भिडियोमा पनि यहाँहरूलाई स्वागत गर्छु। आजको भिडियोमा चाहिँ तपाईँ नेपालमा हुनुहुन्छ र छुट्टीमा या अब नयाँ विदेश जान चाहनुहुन्छ भने नर्मली सबै देशहरूले खोप लागेको व्यक्तिलाई मात्र अलाउड गर्ने अथवा अरूलाई नगर्ने, अथवा खोप लाउनु भयो भने तपाईँ क्वारेन्टाइन बस्नु नपर्ने, आउने बित्तिकै डाइरेक्ट काममा जान पाइने जस्ता विभिन्न किसिमका रुलहरू लिएर आएका छन्। र इन्टरनेसनल ट्राभलमा अब चाहिँ नर्मली खोप चाहिन्छ चाहिन्छ नै, र खोप लगाइसकेपछि हामीलाई विदेश जान सजिलो पनि हुन्छ र एउटा स्टेप अब भयो खोपको यहाँनिर आयो। अब आज चाहिँ यो भिडियोमा मैले अलिकति डिटेलमा तपाईँहरूसँग कुराकानी गर्छु कि खोप कुन लगाउने, कुन खोप लगायो भने कुन कुन देशमा अप्रुभ छ हामीलाई विदेश जानको लागि, र खोप लगाइसकेपछि सट्ट सुई घोप्यो भोलिपल्टदेखि टक्क उड्यो त्यो हो त, या के के प्रोसेसहरू छ खोप लगाइसकेपछि, र खोप कहाँ लाउने, खोप लगाउनलाई के गर्नुपर्छ लगायतका चिजहरू चाहिँ सबै डिटेलमा यही भिडियोमा समेट्ने मेरो कोसिस छ। मलाई आशा छ यो भिडियोले तपाईँ लगायत विदेश जान चाहनुहुने, अहिले विदेश जान फर्किनु बस्नुभएका साथीहरू, धेरै साथीहरूलाई पक्कै पनि हेल्प पुग्नेछ। त्यस्तो लाग्छ तपाईँलाई पनि भने चाहिँ भिडियोलाई लाइक गर्नुहोस्, सेयर चाहिँ अन्तिममा गर्नु होला। जब तपाईँले हेरिसकेपछि साँच्चीकै तपाईँलाई अहिले जे लाग्यो त्यही भयो भने मात्रै सेयर गर्नुहोस्, होइन तपाईँले खोजेको चिज भेट्नु भएन भने सेयर नगर्दा पनि केही फरक परेन, किनभने अरूले पनि भेट्दैन होला, होइन? त्यसैले सुरु गरौँ आजको हाम्रो यो भिडियो। प्रोग्रामलाई सपोर्ट गर्ने संस्था Way to Success Consulting and Training Center, जहाँबाट तपाईँले इन्टरनेसनल स्तरको बायोडाटा बनाउन सक्नुहुन्छ। तपाईँसँग कुनै पनि देशको लाइसेन्स छ र त्यसलाई इन्टरनेसनल बनाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ इन्टरनेसनल ड्राइभिङ पर्मिटको लागि। विदेशबाट नेपालमा सेयरमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने आइपिओबाट सुरु गर्नको लागि हामीले सबै डकुमेन्टेसन र ट्रेनिङ प्रोसेस बनाएका छौँ, त्यसको लागि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स लिन चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यो भिडियोमा चाहिँ मैले के भन्न खोज्दैछु भने सबभन्दा पहिलो कुरा भनेको विदेश तपाईँ नर्मली हामीले मेरो भिडियो हेर्ने धेरै साथीहरू हुन त अहिले जापान, कोरियाहरू देशहरूमा पनि हुनुहुन्छ, तर मैले मध्यपूर्व र मलेसियाका साथीहरू अलिक धेरै हेर्नुहुन्छ भन्ने मेरो एनालिटिक्सले बताउँछ, जुन स्ट्याटिस्टिक्स छ मेरो युट्युबमा त्यसले बताउँछ। त्यो कारणले गर्दाखेरि पनि यो भिडियोमा त्यो देशमा कुन कुन देशमा अप्रुभ छ भनेर भन्दाखेरि तपाईँको ओमनमा अप्रुभ भन्ने मैले कतै देखिनँ। त्योभन्दा बाहेक जस्तै साउदी अरबमा, युएईमा, कतारमा यो कन्ट्रीहरूमा चाहिँ अप्रुभड भनेर जस्तै कुन कुन खोपहरू अप्रुभ छ त भनेर जुन नाम लिस्ट आउँछ त्यो लिस्टमा यो हुँदैन, छैन। तर त्यो देशमा तपाईँले जोन्सन एन्ड जोन्सनको खोप लगाउनु भयो भने त्यो देशमा आउनको लागि तपाईँलाई अनुमति दिइन्छ, यानि कि तपाईँलाई ट्राभल बस्नु, अब युएको अलग्गै छ त्यो एकछिनमा भनौँ होला, तपाईँलाई यानि कि तपाईँले क्वारेन्टाइनमा बस्नु पर्दैन, डाइरेक्ट काममा जान सक्नुहुन्छ। यदि तपाईँले भ्याक्सिन लगाउनु भयो, सेक्योर हुनुभयो भन्ने त्यसले मान्यता दिने भयो। तर मलेसिया, बहराइन र कुवेतमा चाहिँ यसलाई अप्रुभ खोप नै भनेर भनिएको छ। यसको मतलब तपाईँ त्यो देशमा जाँदा त डेफिनेटली नै। र टोटल कतिवटा देश भयो ओमनभन्दा बाहेक नर्मली सबै देशहरूमा जुन देशमा हामी धेरै जसो साथीहरू काम गर्छौँ, जापान, कोरियाहरू यी देशहरू, अरू देशमा पनि छौँ छन त, अब अस्ट्रेलिया, अमेरिका, युके सबै देशहरूमा छौँ, नेपालीहरू नभएको देशहरू, अब इन्डियाको त कुरै नगरौँ, इन्डियामा झन् धेरै हुनुहुन्छ। अब यो सबैमा हेर्दाखेरि चाहिँ तपाईँ हामीले जोन्सन एन्ड जोन्सन लगायो भने भविष्यमा पनि अरू देशहरूले पनि जोन्सन एन्ड जोन्सन खोप लागेको व्यक्तिलाई चाहिँ अप्रुभ गर्छ। किन भन्दा अमेरिकामा जोन्सन एन्ड जोन्सन बनेको खोप हो, एक डोज लगाए हुन्छ। अमेरिकामा लेट फेब्रुअरीमा यसलाई अप्रुभ गरिएको थियो। अब जोन्सन एन्ड जोन्सन खोप लाउने नेपालमा मात्रै त छैन नि त, त्यो कारणले गर्दा जोन्सन एन्ड जोन्सन खोप लाउने अमेरिकामा नि छ, त्यो देशको मान्छे त त्यो आउनु पर्यो देशमा भनेपछि उनीहरूलाई अप्रुभल दिनको लागि पनि तपाईँ हामी पनि त्यो क्याटेगोरीमा पर्छौँ। जोन्सन एन्ड जोन्सन खोप कोभ्याक्स अन्तर्गत युनिसेफले 300 मिलियनभन्दा धेरै डोजहरू संसारभरि बाँडिसकेको छ र हाम्रो देशमा मात्रै 15 लाख खोपहरू आएका छन् र तपाईँ हामीले लगाइरहेका छौँ। केही दिन पहिला वैदेशिक रोजगारीमा जानेहरूलाई चाहिँ खोप प्राथमिकतामा थिएन। हामीले यसको लागि आवाज उठायौँ, कुराकानी गऱ्यौँ, कहाँ कहाँ के लबी गर्नुपर्छ हामीले गऱ्यौँ। हामीले मात्रै नगरेर धेरै सङ्घ संस्था र व्यक्तिहरूले पनि गरे, तपाईँहरूले आवाज उठाउनु भयो र स्वास्थ्य मन्त्रालयले, नेपाल सरकारले घोषणा गर्यो कि अब वैदेशिक रोजगारीमा जाने र विदेश जानुपर्ने व्यक्तिहरूको लागि भिजा र पासपोर्ट तपाईँसँग छ भने तपाईँले प्राथमिकताका आधारमा रहेर जोन्सन एन्ड जोन्सन खोप लगाउन सक्नुहुन्छ। That's great news र हामीलाई एकदमै यसले फाइदा पनि पुग्यो र धेरै साथीहरूले लगाउनु पनि भएको छ। अब के हुन्छ त, जोन्सन एन्ड जोन्सनको खोप कहाँ लगाउन पाइन्छ, कहाँ लगाइयो, अब लगाएपछि के गर्ने भन्ने विषयमा चाहिँ म अलिकति यो विषयमा अब यो चरणमा कुराकानी गर्न गइरहेको छु। सबभन्दा पहिला त यदि तपाईँको क्षेत्रमा जस्तै फर इक्जाम्पल अहिले क्षेत्र नम्बर 1, प्रदेश नम्बर 1 र 2, सायद 1मा होला, अहिलेसम्म खोप अभियान सुरु भइसकेको छैन, काठमाडौँमा खोप अभियान सुरु भएर पनि सकिसक्यो। तपाईँको प्रदेशमा खोप अभियान सुरु भइसकेको छैन भने तपाईँको जहाँनिर अब खोप अभियान सुरु हुँदैछ जोन्सन एन्ड जोन्सनको, त्यो ठाउँमा या खोप केन्द्रमा तपाईँको गाउँपालिका, नगरपालिका कहाँ छ त्यसको खोप केन्द्र तोकिएको हुन्छ, त्यसले सूचना निकाल्छ, त्यसको फेसबुक पेज, वेबसाइट अथवा तिनीहरूको खोप प्रतिनिधिलाई तपाईँले चिन्नुहुन्छ भने उहाँलाई फोन गरेर सोध्नुहुन्छ कहिले कहिले खोप हुँदैछ, खोप अभियान चल्दैछ, त्यो खोप अभियानमा तपाईँ डाइरेक्ट गएर लगाउन सक्नुहुन्छ। नम्बर 1, एकदम इजी। तर त्यहाँ खोप लगाइसकेपछि एकदमै ध्यान दिनुपर्ने कुरा, तपाईँ विदेश जानुहुन्छ र विदेश जानको लागि लाउँदै हुनुहुन्छ, त्यसैले नेपालीमा नाम लेख्ने चलन छ। सकभर त्यो कार्डमा चाहिँ इङ्ग्लिसमा लेखिदिनु होला भन्नु होला। इनकेस अफ नेपालीमै लेख्नुभयो भने पनि छाप लगाउनु नबिर्सिनु होला जहाँबाट तपाईँले खोप लाउनुहुन्छ। मानव फर इक्जाम्पल तपाईँले विराटनगरमा खोप लाउनु भएर छाप लगाउनु भएन, बिर्सिनु भयो भने त्यसको अर्को एउटा चरण हुन्छ, त्यो चरणको बारेमा म एकछिनमा कुराकानी गर्छु। त्यो चरणमा तपाईँ आइपुग्दाखेरि अब तपाईँ काठमाडौँ आएर फेरि विराटनगर जानुपर्ने कन्डिसन हुनसक्छ आइडिया नभएर। र यो जानकारी तपाईँलाई सबैलाई दिनु होला, यो भिडियो सेयर गरेर हुन्छ कि आफैले भनेर हुन्छ, जे गरेर भए पनि, किनभने त्यो जहाँ तपाईँले छाप लगाउनुहुन्छ त्यो अथवा खोप लगाउनुहुन्छ त्यहाँ छाप लगाउनु पनि जरुरी छ। खोप लगाइन्छ यहाँ दुख्छ, यता यता पनि दुख्छ क्या शरीरको जहाँ चाहिँ यहाँ पनि दुख्छ, 2-4 दिन त यता फर्केर सुत्न पनि हुँदैन, लगायत धेरै चिजहरू हुन्छ। अब त्यसलाई चाहिँ साइड इफेक्ट यसको अलिकति 1-2 दिनसम्म तपाईँलाई टाउको दुख्ने, ज्वरो आउने होइन, शरीर थाके जस्तो हुने, सुत्न मन लागिराख्ने, यस्तो साइड इफेक्ट यसको हुन्छ भनेर डक्टरले भनेका छन्। त्यसैले त्यो अवस्थामा आत्तिन चाहिँ भएन। खोप लगाएको 14 दिनपछि धेरै देशहरूले यसलाई अप्रुभ गरेका छन्, तर एक डोज लगाए पनि हुन्छ जोन्सन एन्ड जोन्सनको। कतिपय साथीहरूले भेरोसेल लगाउने कि के गर्ने होला भन्नुभएको छ। भेरोसेल अहिलेसम्म युएकोमा ट्रायल फेजमा छ, कन्फर्म भइसकेको छैन। अब लाउने नलाउने तपाईँको विचार, भोलि कन्फर्म भयो भने पनि युएले मात्रै अप्रुभ गर्ला, अहिलेसम्म चाइनामा मात्रै अप्रुभ भएको खोप हो भेरोसेल। तर यो 56 कन्ट्रीमा अप्रुभ गरिएको छ जोन्सन एन्ड जोन्सन। लगभग 100वटा जति देशहरूमा यसलाई त्यो खोप लगाएका व्यक्तिहरूलाई आउनुको लागि इन्ट्री पर्मिट अथवा इन्ट्री दिइन्छ, उहाँहरूलाई आएपछि क्वारेन्टाइनमा बस्नु पर्दैन भन्ने छ। त्यसैले बेस्ट एरिया अथवा बेस्ट अप्सन चाहिँ विदेश जानेको लागि जोन्सन एन्ड जोन्सन नै हुन्छ जस्तो लाग्छ। अब जुन देशहरूमा अथवा जुन प्रदेशहरूमा खोपको अभियान सकिसकेको छ उनीहरूले चाहिँ काठमाडौँमा रहेको सैनिक अस्पताल र प्रहरी अस्पतालबाट लाउन सक्छन्। त्यसको लागि तपाईँले भिजा र पासपोर्ट देखाउनु पर्ने हुन्छ, त्यसो भएपछि तपाईँले लाउन पाउनुहुन्छ। अब खोप लगाइयो, खोप लगाएको कुरा सकियो। खोप लगाइसकेपछि तपाईँले एउटा कार्ड पाउनुहुन्छ, एक डोज खोप लगाए हुन्छ। त्यो कार्डमा एकदम राम्रोसँग हेर्नु होला, त्यहाँनिर तपाईँको नाम, ब्याच नम्बर, डेट, कहाँबाट लगाइएको र छाप, यी चिजहरू चाहिँ एकदम मेन्सन गरिएको हुनुपर्छ। ब्याच नम्बर भनेको त्यो जुन जस्तै हाम्रो देशमा कुन ब्याचको जोन्सन एन्ड जोन्सन आयो त्यो संसारभरिको सिस्टममा हुन्छ अरे। त्यो कारणले गर्दाखेरि पनि फलानु ब्याचको यो मान्छेले लगाएको छ, त्यो फलानु ब्याचको मान्छेले कति डोज लगायो, यो डोज मानौँ 14-15 लाख डोज आयो नेपालमा, अब कार्ड बने तपाईँको 18 लाख भने त 3 लाख त फेक कार्ड बनेका हुन सक्छन् नि, सायद यसले पनि ट्र्याकिङ गर्न अलिकति हेल्प पुग्छ होला। त्यसैले पनि ब्याच नम्बर एकदम इम्पोर्टेन्ट छ भन्ने कुरो मैले थाहा पाएको थिएँ। अब हामी त्यो लगाइसकेपछि त्यो कार्डले मात्रै इन्टरनेसनली काम गर्दैन। अब हामी कार्ड यो भ्याक्सिन लगाएको भनेर कार्डलाई इङ्ग्लिसीकरण गर्नु अथवा यसको एउटा प्रमाणपत्र लिनुपर्ने हुन्छ। प्रमाणपत्र लिनको लागि पहिला काठमाडौँमा रहेको टेकुमा रहेको सरुवा रोग नियन्त्रण अस्पतालमा मात्रै गएर तपाईँले त्यो विभागमा गएर लिन सक्नुहुन्थ्यो। त्यहाँ लास्टै धेरै भिड भएको कारणले गर्दा तपाईँले देख्न सक्नुहुन्छ कान्तिपुरमा एकदमै ठुलो यो देखियो, एकदमै ठुलो भिड थियो, जसको कारणले गर्दाखेरि हामीले भन्दा नि सरकारले, हामीले पब्लिस गरेका थियौँ हाम्रो श्रमिक सञ्जालवाला पेजमा, सरकारले अहिले चारवटा ठाउँबाट आजको दिनसम्म, अब भोलि बढ्दै पनि जाला, चारवटा ठाउँबाट यसलाई प्रमाणीकरणको एउटा पत्र दिन्छ तपाईँलाई, तपाईँ प्रमाणपत्र दिन्छ। त्यो चारवटा ठाउँबाट सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, निजामती सिभिल अस्पताल बानेश्वर, पाटन अस्पताल पाटन, सशस्त्र प्रहरी अस्पताल बलम्बु, यो ठाउँबाट तपाईँले अब प्रमाणीकरण गर्नुपर्ने हुन्छ। अब यो प्रमाणीकरण गरिसकेपछि तपाईँले एउटा प्रमाण पाउनुहुन्छ इङ्ग्लिसमा लेखिएको, फलानु फलानु व्यक्तिले, फलानु फलानु पासपोर्ट होल्डर व्यक्तिले। अब यहाँ चाहिँ एकदम उहाँ जस्तो लेखिएको भए पनि यहाँ चाहिँ ओरिजिनल राम्रो र सही तपाईँको पासपोर्टमा भएको नाम अनुसार लेख्नु होला। साथै अब यो भइसकेपछि अब तपाईँ जानुहुन्छ पासपोर्ट बनाउने ठाउँमा, एउटा भित्र कन्सुलर विभाग भन्ने छ, त्यहाँनिर छाप हान्नुपर्ने हुन्छ। त्यो छाप हानेको 500 रुपियाँ लिन्छ, यो प्रमाणीकरणको लागि कुनै पैसा लाग्दैन भनेको छ। अब त्यहाँ छाप चाहिँ जेको छाप हाने पनि 500 हो। त्यहाँ फेरि त्यहाँ गएर बरु लामो लाइन लगाएर अहिले म आज भर्खरको कुरा हो, म भोलि बिहान मेरो एउटा भिडियो आउँदैछ, पासपोर्ट रिन्यू कसरी गर्न सकिन्छ, के के प्रोसिजरहरू हुन्छ भनेर, म आफैले धोका खाएँ अलिकति, त्यो पनि तपाईँलाई सेयर गर्छु। त्यहाँनिर यति लामो लाइन छ, जहाँसुकै लाइनै लाइनमा बस्ने, हामी लाइनै बस्नुपर्छ त्यहाँ पनि। त्यहाँ चाहिँ तपाईँ हामी गएर छाप हान्नुपर्छ। छाप हानिसकेपछि अब फेरि अलग अलग कन्ट्रीको अलग अलग रुल्सहरू छन्। तपाईँ जुन कन्ट्रीमा, जस्तै कतारको कुराकानी गर्ने भने कतारको एतराज एउटा वेबसाइट छ, त्यो वेबसाइटमा गएर तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ र तपाईँले भ्याक्सिनेसन लगाएको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। युएईमा आइसिएको एउटा वेबसाइट छ। त्यसो त युएईले अहिलेसम्म नेपालबाट उडानको लागि नियमित उडानहरू सुरु गरेको छैन। जब सुरु गर्छ सायद त्यसपछि यसको बारेमा अलिक डिटेलमा हामी कुराकानी गरौँ न। आइसिएमा अराइभल हुनको लागि इन्ट्री गर्ने व्यक्तिहरूको लागि भनेर अलग्गै लिस्ट बनाइएको छ, त्यहाँ फर्म बनाइएको छ, त्यहाँ गएर फर्म भरेर यसलाई अपलोड गर्नुपर्ने हुन्छ।
त्यहाँनिर खोपको नाम पनि लेखिएको छ। त्यसो त युएले नर्मल्ली जोन्सन एन्ड जोन्सनलाई युएभित्र अप्रुभ गरेको छैन, तर युएमा आउने मान्छेले जोन्सन एन्ड जोन्सनको खोप लगाएको छ भने पनि त्यसलाई अप्रुभल दिने भनेर त्यो वेबसाइटको त्यो ठाउँ हेरेर मलाई थाहा भयो। अब त्यसै गरी कतारको कुरा भयो, कुवेतको कुरा गर्ने हो भने पनि कुवेतमा पनि त्यस्तै कुवेतको एउटा वेबसाइट छ, हामीले हाम्रो श्रमिक सञ्जाल एउटा फेसबुक पेज छ, आइतबार र बुधबार हामी लाइभ पनि गर्छौँ, त्यहाँबाट त्यहाँ गएर पनि तपाईँले यो विषयमा एकदम डिटेलमा जानकारी पाउन सक्नुहुन्छ। त्यहाँनिर कहाँनिर गएर लिङ्क क्लिक गरेर भर्ने भन्ने छ, त्यहाँ गएर हामीले भरेर अप्रुभल लिएर फेरि जानुपर्ने हुन्छ। अलग अलग कन्ट्रीको अलग अलग छ, यसको लागि अलि आजै बनाउन थाल्यो भने अलिकति लामो हुन्छ। तर जुन कन्ट्रीमा तपाईँ डाइरेक्ट प्रमाणपत्र लिएर गए हुन्छ कि अथवा अनलाइनमा फर्म भरेर अप्रुभल लिनुपर्ने हो, त्यो चाहिँ तपाईँले थाहा पाउनु होला। जस्तै अहिले कतारको कुवेतको कुरा लिनुपर्ने भयो र युएको कुरा पनि लिनुपर्ने भयो। त्यसो त बहराइनमा पनि यसलाई अप्रुभ चाहिँ गरेको छ है, तर त्यहाँनिर अब अप्रुभ गरेको छ, तपाईँ एकचोटि बहराइनको चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ, बहराइनमा चाहिँ त्यहाँ के गर्नुपर्छ फर्किनुको लागि भनेर। अब त्यसो भइसकेपछि अब नर्मली देशअनुसार 48 आवर्स, 24, 72 आवर्सको PCR report पनि अहिलेसम्मलाई चाहिन्छ। त्यति भएपछि जस्तै साउदी अरब र कतारको हकमा तपाईँ त्यहाँ गएर क्वारेन्टाइन बस्नु परेन। अब यो कतारमा त तपाईँ कुवेतमा त अहिलेसम्म लामो समयदेखि रेस्ट्रिक्सन छ, छिर्नै पाइँदैन भने त्यहाँनिर छिर्न पाइयो, यस्ता फाइदा डेफिनेटली हुन्छन् नै। यो एउटा सरसर्ती मैले अलिकति डिटेलमा बताउने कोसिस गर्ने, खोप लगाइ कहाँ लाउने, लगाइसकेपछि के गर्ने भन्ने विषयमा। तपाईँको आसपासमा गाउँमा पनि खोप अभियान सुरु भएको छैन भने अब चाँडै सुरु हुन्छ होला, त्यसको लागि कन्ट्याक्ट गर्नुहोस्। खोप अभियान सुरु हुँदैखेरि तपाईँले गएर लाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। खोप लगाइसकेपछि छाप लाउनु नबिर्सनुहोस्। छापको कुरा कसरी आयो, तपाईँ जब सेकेन्डरी रूपमा जब तपाईँ सेकेन्ड स्टेपमा खोप लाउने फर्स्ट स्टेप भनौँ, कार्ड लिने सेकेन्ड स्टेप, थर्ड स्टेप भन्यो भने प्रमाणपत्र लिनको लागि तपाईँ जब टेकु आउनुहुन्छ अथवा पाटन जानुहुन्छ या कुनै चार ठाउँहरूमा कुनै ठाउँमा जानुहुन्छ, त्यसपछि खोइ तपाईँको छापै छैन भन्नुहुन्छ, तपाईँले लगाउनु भयो विराटनगर वीरगन्जतिर अथवा पोखरामै होस्, अब तपाईँ कसरी फेरि गएर छाप लाएर लिएर आउनुहुन्छ? त्यो छाप अन्त लाउनु मिल्दैन, जहाँनिर खोप लगाइएको हो त्यहीँनिर छाप लाउनु पर्ने हुन्छ। यो एउटा एकदम इम्पोर्टेन्ट चिज छ। आजको लागि हेरिदिनु भएकोमा thank you so much. यो काम लाग्ने कुरा हो, हरेक आइतबार मैले अपलोड गर्ने कोसिस गर्छु। हिजो आइतबार भ्याइनँ र आज सोमबार तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, साथ दिनुभएकोमा thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला। नमस्ते।